तपाईँ आउनु पर्दैन, तपाईँको नैतिकता छैन, तपाईँको अलिकता चाहिने मानवीयता छैन। हामी 122 दिन भनेको सामान्य कुरा हो, रोडमा बस्नु 122 दिन सामान्य कुरा हो, तपाईँ आफै भन्नुहोस् हो। हामी 122 दिन बस्दा अहिले मैले पेन किलर खाएर म बोलिरहेको छु तपाईँसँग। मलाई ज्वरो आएको छ, मेरो स्वर सुकेको छ, म शारीरिक रूपमा अस्वस्थ छु। सरकार कहाँ छ? यो पिछडा वर्गवादी सरकारको जनता हो कि होइन? हामी यहाँको जनता हो कि होइन? यो राजकुमार गुप्ताजीलाई मेरो प्रश्न छ, तपाईँ भोलि तपाईँको क्षेत्र पिछडा वर्गको क्षेत्रमा जाने कि नजाने? भोलि तपाईँलाई पिछडा वर्गको भोट चाहिन्छ कि चाहिँदैन? दलितवादी र पिछडा वर्गको भोट चाहिन्छ कि चाहिँदैन? यो तपाईँको मन्त्री पद भनेको तपाईँको लाइफ टाइम होइन, तपाईँको मन्त्री पद क्षणिक हो। तपाईँको मन्त्री पद चाहेमा 1-2 दिन, 2, 4, 5, 7 दिनभित्र मात्रैमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले यो 2, 4, 5, 7 दिन महिना जनताको लागि काम गरेर जानुहोस्, राम्रो काम गरेर जानुहोस्, जनपक्षीय काम गरेर जानुहोस्। तपाईँको समुदाय, तपाईँको वर्ग र तपाईँको चाहिँ एउटा चाहिँ समुदायको निम्ति काम गरेर तपाईँ जानुहोस्, राम्रो काम गरेर जानुहोस्। यो तपाईँको लागि भलाइ हुनेछ। भोलिका दिनमा फेरि तपाईँ अर्को मन्त्रालय सम्हाल्न सक्ने क्षमता भएको मान्छे हुनुहुनेछ। यदि तपाईँले यी 3, 5, 7 जना मागहरूलाई सम्बोधन गर्नु भएन भने यी दलित र वादी पिछडा वर्ग सय सय करोड जनताको माग तपाईँले सम्बोधन गर्न सक्नु भएन भने र गर्नु भएन भने खबरदार मन्त्री 84 आउँदैछ। 84मा तपाईँ चाहिँ फेरि लड्न जाने हो नि, जनता कहाँ जाने हो नि? जनताले तपाईँको हैसियत देखाइदिन्छ फेरि। त्यति बेला तपाईँ के भन्नुहुन्छ? तपाईँले पिछडा वर्गसँग भोट माग्न जाँदा के भन्नुहुन्छ? दलितवादी र पिछडा वर्गसँग तपाईँ भोट माग्न जाँदा मैले तिमीहरूको काम गरेँ, मैले तिमीहरूको चाहिँ एउटा मागलाई सम्बोधन गरेँ, ल अब मलाई भोट दिनुहोस्, म तपाईँको अधिकारको निम्ति केन्द्रमा लडेँ, अब तपाईँलाई मलाई जिताउनुहोस्, म फेरि अर्को मन्त्री बनेर तपाईँकै काम गर्छु भनेर जानुहुन्छ कि? तपाईँ भोलि तपाईँलाई त्यो समुदायमा जुत्ताको माला लगाउन तपाईँ तयार हुनुहुन्छ? तपाईँले राम्रो काम गर्नुहोस्। यो मेरो तपाईँलाई सुझाव छ, हामी आन्दोलनकारीहरूको तपाईँलाई सुझाव हो। 84 धेरै टाढा छैन, अब 1.5-2 वर्ष मात्रै बाँकी छ। 84मा हामी नै हो तपाईँको कार्यकर्ता, हामी नै हो तपाईँको भोटर, हामी नै हो तपाईँको चाहिने जनता। भोलि हामीले तपाईँलाई, तपाईँ जहाँ जुन क्षेत्रबाट उठ्नु भएको छ त्यो क्षेत्रमा गएर कालो कालो झन्डा र जुत्ताको माला तयारी गर्नु नपरोस् मन्त्रीज्यू। यो तपाईँलाई हेक्का होस्। तपाईँ अब बढीमा 3 महिना बस्नुहुन्छ मन्त्रीको कुर्सीमा, यो 3 महिनालाई सदुपयोग गर्नुहोस्। तपाईँका धेरै जाने काण्डहरू आइसकेका छन् बाहिर, 3 महिना पनि नजान सक्छ। हामी दलितवादी र पिछडा वर्गको माग पुरा गर्नुभयो भने तपाईँलाई 122 दिन हामी यो रोडमा बसेका छौँ। भोलि यहीँदेखि, यही रोडदेखि तपाईँको हामीले चाहिँ फुल माला ल्याएर तपाईँको क्वार्टर, तपाईँको घरसम्म आएर हाम्रो काम, हाम्रो राम्रो काम गरिदिनु भयो भनेर हामीले तपाईँलाई चाहिँ जय जयकार गर्नेछौँ।
मन्त्री मुर्दाबाद, नलायक प्रधानमन्त्री र राजकुमार गुप्ता मन्त्री मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
यस्तो नलायक प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन।
चाहिँदैन चाहिँदैन
वादी र दलित पिछडाहरूलाई यस्तो मन्त्री चाहिँदैन।
चाहिँदैन चाहिँदैन।
यस्ता नलायक मन्त्री र प्रधानमन्त्री मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
यस्ता झोलेहरूलाई आफ्नै सम्बन्धित मन्त्रालयका मागहरू राखेर हामीले योभन्दा पहिला पटक पटक ज्ञापन पत्र बुझाउँदा, पत्रकार सम्मेलन गर्दा अनि ध्यान आकर्षण गराउँदा पनि यी नलायकहरूले नसुनेर आज हामीले बाटोमा बसेको 122 दिन भनेको चान्चुने कुरो होइन। र यहाँ तपाईँहरू देख्नुभयो होला कतिपय आन्दोलनहरू आए, ठुल्ठुला आन्दोलनहरू आए, सबै गए, तर यी नलायक सम्बन्धित मन्त्रीले हामीलाई पटक पटक पत्र काटेर बोलाएर वार्ता पनि गरेर अनि त्यो वार्ता अधुरै छोडेर हामीलाई यो बाटोमा अहिले पनि छोडेको अवस्था छ। त्यस कारणले हामीले यी प्रधानमन्त्री र यी राजकुमार गुप्ता सङ्घीय मामला मन्त्री दुईटै नलायक हो।
यो राष्ट्र र यो ओबिसी वादी र दलितको लागि होइन, यो हामीहरूको अधिकार दिनलाई किन यिनीहरूले हिचकिचाइरहेछ? के उसको घरको सम्पत्ति माग्या हो? संवैधानिक हक हामीले मागिरहेछ। त्यस कारणले हाम्रो अधिकार नदिनबाट हामीलाई उत्तेजित बनाउँदैछ। भोलि यिनीहरूलाई देश निकाला गर्न नपरोस्। वादी र दलित ओबिसी जुन दिन आउँछ सडकमा त्यो दिन यिनीहरूलाई घिसारेर घरमा पनि बस्न दिँदैन, यो राष्ट्रमा पनि हामीले बस्न दिँदैन। यिनीहरूलाई घरबाट निकाला गर्छु र यो देशबाट पनि घिसारेर बाहिर पठाइदिन्छु।
तपाईहरुको आगामी रणनीति के छ? अब
आगामी रणनीति हामी तयार गर्दैछु, तपाईहरुलाई जानकारी गराउँछु चाँडै। हामी एकदम सशक्त रूपले अब जाने। यो शान्तिपूर्ण आन्दोलन हो। 122 दिन भइसक्यो। 122 दिनमा पनि यसले हामीलाई संविधान कुल्चेर यिनीहरूलाई भ्रष्टाचारीमा लिप्त भएका छन्। यिनीहरूलाई यो कुत सम्पत्ति कसरी कमाउने, यो देशमा कसरी यिनीहरूले आफू पैसा कुम्ल्याएर 84 मिसन यिनीहरूले सफल पार्न खोज्दैछ, त्यो हामी पुरा गर्न दिँदैन। अब 84मा यिनीहरूलाई तह लगाउन हामी पनि आफ्नो मिसन तयार गर्दैछौँ।
हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। सङ्घीय सामान्य प्रशासन मन्त्री हाम्रा माग पुरा गर। नेपाल सरकार हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। दलित विकास समितिका मागहरू पुरा गर। दलितवादी र पिछडा वर्गका माग पुरा गर। दलितवादी र पिछडा वर्ग मागहरू पुरा गर। हाम्रा माग पुरा गर। हाम्रा माग पुरा गर। हाम्रा माग पुरा गर। अन्ध सरकार मुर्दाबाद, लाटो सरकार मुर्दाबाद, बहिरो सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, हाम्रो मन्त्री मुर्दाबाद, हाम्रो मन्त्री मुर्दाबाद, राजकुमार मन्त्री मुर्दाबाद, राजकुमार मन्त्री हाम्रा माग पुरा गर। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री हाम्रा माग पुरा गर। हाम्रा माग पुरा गर। बहिरो सरकार कहाँ छ? बहिरो सरकार कहाँ छ? लाटो सरकार कहाँ छ? लाटो सरकार कहाँ छ? दलितवादी र पिछडा वर्ग माग पुरा गर। दलितवादी र पिछडा वर्ग मागहरू पुरा गर। नत्र भने होस गर, नत्र भने होस गर। यी समुदायहरू उठ्यो भने तेरो होस गर। दलितवादी र पिछडा वर्ग मागहरू पुरा गर। दलितवादी र पिछडा वर्ग मागहरू पुरा गर। हाम्रा माग पुरा गर। लाटो सरकार कहाँ छस्? लाटो सरकार कहाँ छस्? सरकार सबै अन्धकार, सरकार त कहाँ छ? दलितवादी यहाँ छ, दलितवादी रोडमा छ, दलितवादी रोडमा छ। त सरकार कहाँ छ? त सरकार कहाँ छ? दलितवादी रोडमा छ, दलितवादी रोडमा छ। राजकुमार गुप्ता कहाँ छ? सङ्घीय मामला मन्त्री कहाँ छ? तेरा सन्तान रोडमा छन्, दलितवादी रोडमा छ। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। दलितवादी र पिछडा वर्गहरू पुरा गर, नत्र भने होस गर, होइन भने होस गर। अन्धो सरकार होस गर, बहिरो सरकार होस गर, लाटो सरकार होस गर, लाटो सरकार होस गर। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। नमस्कार हजुर।
तपाईँको माग पुरा गर पुरा गर भन्ने नारा हामीले सुन्यौँ, तपाईँको माग चाहिँ के होला बताइदिनु न।
हाम्रा मागहरू दलितवादी र पिछडा वर्गका विकास समितिहरूलाई नेपाल सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले यो 2054 सालमा स्थापना भएका समितिहरूलाई यो वादी विकास र पिछडा वर्गको हक अधिकार र विकासको निम्ति खोलिएका अफिसहरूलाई वादी दलित र पछिडा वर्गका कुनै पनि सरोकार निकायसँग सल्लाह नगरी यी समुदायका मागहरू, यी समुदायको हक अधिकार एउटा लुटिएको छ सरकारले। यो अधिकारहरूलाई लुट्न दिनु हुँदैन, यी संरचनाहरूलाई चाहिँ खारिज गर्न दिनु हुँदैन। यदि यी संरचनाहरू खारिज भयो भने वादी पिछडा र दलित वर्ग, दलितका यी संविधान र मागहरू छन्, अधिकारहरू छन्, यी वञ्चित हुन्छन्, यी वञ्चितहरू दिन हुँदैन। यिनलाई जोगाउनुपर्छ, यिनलाई शक्तिशाली बनाउनुपर्छ, यिनलाई अधिकार सम्पन्न बनाउनुपर्छ र यी मागहरूलाई चाहिँ पुरा गरेपछि यी वादी र पिछडा वर्ग र दलित अधिकार सम्पन्न हुन्छन् भन्ने मनसायले हामी आज 122 दिनदेखि यो माइतीघर मण्डलाको धुलो धुवामा हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई र संविधान र मागहरूलाई राखी हामी यो माइतीघर मण्डलामा आज बसेको 122 दिन भयो। र पनि सरकारले हाम्रा मागहरूप्रति, सङ्घीय सामान्य प्रशासन मन्त्री हाम्रो मागहरूप्रति जिम्मेवार भएन। यी मागहरूलाई यथाशीघ्र हामी आज 122 दिनसम्म यो माइतीघर मण्डलामा बस्दै गर्दा सरकारले हामीलाई जायज मागहरूलाई सम्बोधन गर्नको लागि हामीलाई वार्तामा बोलाएर, संवादमा बोलाएर, सल्लाह गरेर के गर्न मिल्ने के गर्न नमिल्ने सल्लाह पनि नगरेर अहिलेसम्म हामीलाई यो रोडमा बसालिरहेको छ। यो मन्त्रीका विरुद्धमा हामी 122 दिन होइन, हामी 400 दिन, 1200 दिन, 12 वर्ष बस्नु पर्यो भने यो अधिकारको निम्ति, यो दलितवादी र पिछडा वर्गको अधिकारको निम्ति हामी मर्नु परेमा, हामी यदि 8-10 जना साथीहरू मर्नु पर्यो भने पनि यो माइती घरमा सरकारको नाममा हामी यो नालायक सरकारको विरुद्धमा हामी आफ्नो शरीरलाई यहाँ कुहाउन र मार्न तयार हुनेछौँ। यदि सरकारले हाम्रा मागहरू अझै पनि केही बिग्रिएको छैन, हामी बस्यौँ, हाम्रा मागहरूको लागि बसेका छौँ। सरकारले अझै पनि ध्यान पुर्याएन भने, हाम्रा मागहरूप्रति ध्यान पुर्याएन भने भोलि हामी आत्मदाह गर्छौँ यहाँ सबैले। भोलिका दिनहरूमा हामी सामूहिक आत्मदाह गर्ने वातावरण सरकारले सिर्जना नगरोस्। यो सरकारले त्यो वातावरण सिर्जना गर्यो भने भोलि यसको जिम्मेवार सरकार हुने कि नहुने? यो दलितवादी र पिछडा वर्गको अधिकारलाई लुटेको छ सरकारले, कुल्चिने काम गरेको छ, यसको जिम्मेवार सरकार हुने कि नहुने? सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता हुने कि नहुने? अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुने कि नहुने? यो राष्ट्र चलाउने राष्ट्रका यी किराहरू हुने कि नहुने? यी पूर्व प्रधानमन्त्रीहरूले यो जवाबदाही हुने कि नहुने? र यी दलित र यी वादी, यी पिछडा वर्गका मागहरूलाई उनीहरूले सम्बोधन गर्ने कि नगर्ने? यो हाम्रा नेताहरूको एउटा नेताहरूमा प्रश्नको चिन्ह खडा छ। यदि दलितवादी र पिछडा वर्गका मागहरूप्रति सरकार जिम्मेवार भएन र यी लायक जायज मागहरूलाई सम्बोधन गरेन भने यो समुदाय भोलिका दिनमा यसको जिम्मेवारी सरकार हुने कि नहुने? यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, माननीय मन्त्रीज्यू, तपाईँको दिमागको ढक्कन खोल्नुहोस्। अब हाम्रो यो सह्यको धेरै धैर्यता छैन, हामी धेरै धैर्यता गर्दैनौँ। हामी मर्नुपर्ने मार्नुपर्ने के गर्नुपर्ने हो? तपाईँले हाम्रा मागहरूलाई सम्बोधन गर्नु भएन भने हामी त्यहाँ तयार हुनेछौँ। माननीय मन्त्रीज्यू, यो तपाईँको दिमागको ढक्कन खोल्नुहोस्। तपाईँले पिछडा वर्गको नेतृत्व गरेर मन्त्री बन्नुभएको छ। तपाईँ पिछडा वर्गको समुदायको नेतृत्व गर्नुभएको छ। पिछडा वर्ग अहिले यहाँ रोडमा छ, 122 दिनसम्म पिछडा वर्ग रोडमा छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले भोट पिछडा वर्गको ल्याउनु भयो। तपाईँ पिछडा वर्गको समानुपातिक एउटा चाहिँ समावेश नेताको रूपमा तपाईँ चाहिँ पिछडा वर्गको प्रतिनिधित्व गरेर मन्त्री बन्नुभयो। अहिले पिछडा वर्ग।